मोरङको सुन्दर हरैजा बलियामा रहेको दौतरी बलिया बचत तथा ऋण सहकारी संस्थाले विगतका वर्ष झैँ यसपालिको 2083 को मातातीर्थ औँसी आमाको मुख हेर्ने दिनको उपलक्ष्यमा यस संस्थाका 4 जना ज्येष्ठ आमा सेयर सदस्यहरूलाई सम्मान गरेको छ। आज उहाँहरूलाई सम्मान पत्रका साथ दोसल्ला ओढाएर यस संस्थाका अध्यक्ष उमेश ओस्तीले सम्मान गर्नुभएको हो।
सगर्व सधैँ रहिरहोस्, मिलाई हातमा हातै विचार एक रहिरहोस्। हजार गौथली र यहाँ करोडौँ मौरी बन्नु छ, सङ्गाली बुँद बुँदले जिन्दगी यो बदल्नु छ। सातौँ क्रान्ति अघि बढोस्, अघि अघि बढी नै रहोस्। हिमाल पहाड तराईमा सबैतिर फैलिरहोस्। सिद्धान्त हाम्रा अमर रहन्, स्वप्न द्रष्टा अमर रहन्। वसुधैव कुटुम्बकम आदर्श अमर रहन्।
यति वर्णन गरे पनि यति महत्त्वपूर्ण शब्द छ कि आमा, हाम्रा आमा बुवा भनेको हाम्रो भगवान हुन्, जिउँदा देउता हुन्। तर हामी भगवान खोज्नका लागि मन्दिर मन्दिर धाइरहेका हुन्छौँ। अहिले समाजमा एक खालको अलिकति आमा बुवाप्रति अलिकति हामीले चाहिँ नैतिक शिक्षा छोराछोरीलाई पढाउन सकेका छैनौँ कि, अलिकति बुवा आमाको सम्मानप्रति हामी अगाडि बढ्न सकेका छैनौँ कि भन्ने जस्तो भान पनि हुन्छ कता कता कुनै कुनै घटनाहरूले देखिरहेको हुँदाखेरि। र आमा भन्ने शब्द नै यति महत्त्वपूर्ण छ कि आमा नै हाम्रो संसारको सृष्टिदाता हो। हामीले हाम्रो आमालाई, हाम्रो बुवालाई हामीले खुसी बाँड्न सकेनौँ, आमा बुवाको मन दुखायौँ, आमा बुवाको चित्त दुखायौँ, आमा बुवाको हेरचाहमा हामीले अग्रपन्थी रूप लिन सकेनौँ भने हामीले जतिसुकै दान धर्म, जतिसुकै पुण्य कमाउने काम गरे पनि त्यो अधुरो नै रहन्छ, अपुरो नै रहन्छ। त्यसैले हामीले यस संस्थाको तर्फबाट हाम्रा आमाहरूलाई सम्मान गर्दै एउटा यो समाजमा हाम्रा आमा बुवालाई हामीले सम्मान गर्नुपर्छ। आमाले 10 महिनासम्म हामीलाई कोखमा बोक्दाको पीडा अनि आमाले यस धरतीमा जन्माउँदाको पीडा र जति पनि माया गर्नुहुन्छ भने निस्वार्थ माया चाहिँ एउटा आमामा हुन्छ। र आमा बुवालाई हामीले सम्मान गर्नुपर्छ। आमा बुवालाई हामीले चाहिँ हाम्रो समाजमा आमा बुवा कसै कुनै पनि आमाहरूको कुनै पनि बुवाहरूको चाहिँ आँखाबाट आँसु आउन दिनु हुँदैन भन्ने एउटा उदाहरणको लागि पनि र हामीले एउटा समाजलाई सकारात्मक बाटोतर्फ लानुपर्छ। हामीले हाम्रा जिउँदा देउताहरूलाई कहिले पनि मन दुखाउनु हुँदैन भन्ने उद्देश्यका साथ पनि दौतरी बलिया बचत तथा ऋण सहकारी संस्थाले यो कार्यक्रम आयोजना गरेको छ। र यहाँहरूलाई थाहा नै छ, आमाहरूलाई पनि थाहा नै छ, हाम्रो यो सहकारीले विभिन्न क्षेत्रमा तपाईँको चाहिँ कार्यक्रमहरू गरिरहेको हुन्छ, सामाजिक उत्तरदायित्व सम्बन्धीका कार्यक्रमहरू गरिरहेको हुन्छ।
बनौँ भन्ने आह्वान तपाईँहरूले पनि गरिदिनु हुनेछ र त्यो आमाहरूको निम्ति हौसलाका रूपमा पनि हामीले यो कार्यक्रम आयोजना गर्ने गर्छौँ।
र यो कार्यक्रममा म धेरै आज।
हामीले सामाजिक अभियान अन्तर्गत जोसँग सम्बन्धित कार्यक्रम गर्छौँ, दौतरी बलिया सहकारी संस्थाको एउटा परिवारको रूपमा अरू थप ऊर्जाको स्रोत उहाँहरू बन्नुहोस् भन्नका निम्ति पनि हामीले यस्तो कार्यक्रम गरेका छौँ। र यसै अनुरूप आज हामीले मातातीर्थ औँसीको दिन आमाहरू, त्यही आमाहरूको मुख हेर्ने कार्यक्रम बनाएका छौँ। हामीले जतिजना उमेर समूहमा यहाँ छुट्याएका थियौँ सबैजना यहाँ उपस्थित हुनुहुन्न, तर जतिजना हुनुहुन्छ हामीले श्रद्धापूर्वक समग्र आमाहरूको प्रतिनिधि पात्रको रूपमा तपाईँहरूलाई हामीले सम्मान गर्नेछौँ र तपाईँहरू त्यो ऊर्जाको स्रोत सधैँ बनिरहनुहुनेछ। तपाईँहरूको आशीर्वाद यो संस्थालाई लागिरहनेछ। हामीले धेरै
र आज आमाको मुख हेर्ने दिनको अवसर पारेर हामीले 70 वर्षदेखि माथिको आमाहरू 6जना आमाहरूलाई सम्मान गरेका छौँ। दौतरी बलिया बचत तथा ऋण सहकारीले यो कार्यक्रम अगाडिदेखि नै 2-3 वर्षदेखि अगाडिदेखि नै हामीले गर्दै आएको र यो कार्यक्रमलाई फेरि पनि निरन्तर दिने नै छौँ भन्दै हाम्रो निम्तोलाई स्वीकारेर पालिदिनु भएको आफ्नो आफ्नो कामको व्यस्तताका बावजुद पनि हामीलाई हाम्रो निम्तोलाई स्वीकारेर पालिदिनु र पालेर आउनुभएकोमा यहाँलाई हृदयदेखि धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ समापन गर्न चाहन्छु। हस्त, कार्यक्रम पनि समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, नमस्कार, जय सहकारी।
सहकारी अभियान उन्नतिको आधार हो, सबै अट्ने साझा थलो सिङ्गो परिवार हो। थिए।
धर्म भकारी र गुठी लाखौँ लाख देशमा, संस्कार थियो मिलापको एकता र विकासमा। अमूल्य मूल्य देशको सगर्व सधैँ रहिरहोस्, मिलाई हातमा हात यी विचार एक